दर्शकबिन, फेरि यस्तो काण्ड बाहिर निक्लेछ कि आफ्नै बोयफ्रेन्डले नुहाएर त्यो आफ्नो गर्लफ्रेन्ड नाङ्गै नुहाएको बेलामा भिडियो कल गरेर स्क्रिनसट लिएर गङ्गु छेत्रीको जस्तो गरिदिन्छु भनेर भनेको अवस्था। भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला, किनभने घर आफ्नो बुढो विदेश जाँदाखेरि 3 वर्षबाट हराएको महिला अहिले फेला परेछ र अहिले फेला पर्दा त्यो जारलाई पनि आफ्नो बुढाले एक लातले गालामा दिएछ र अनि बुढीलाई पनि कुटेको अवस्थामा यो यस्तो यस्तो काण्डहरू कसरी निक्ल्यो भनेर भन्दाखेरि त्यो फोटो तिम्रो हो कि नै हो, तिम्रै हो त्यो फोटो भन्दाखेरि पत्रकारले तिम्रो फोटो हो भन्दा सोद्धाखेरि अँ मेरो फोटो हो कसरी बाहिर निक्ल्यो भनेर त्यो स्क्रिनसट लिएर त्यो गल्ती मेरै भयो, त्यो फोटो मेरै हो, त्यो गोप्य अङ्गको चाहिँ फोटो त्यो मेरै हो भनेर स्वीकारेको अवस्था छ। किनभने यस्तो चिजहरू किन गर्छौ के? एउटा राजी खुसीमा भएको चिज एउटा कुरा मिलेन भन्दैमा तिमीहरूले यसरी गर्न त भएन नि। तर त्यो महिलाले चाहिँ अलरेडी त्यो केटासँग बिहे गरेर बसेको रहेछ, त्यो केटाको पनि बुढी रहेछ। अहिले यो मैले फोटो पनि राखिदिन्छु, उहाँको चाहिँ बच्चा पनि रहेछ र बच्चा माइतमा रहेछ। बुढालाई चाहिँ आरोप के लगायो भने जे गर्दा पनि मैले गर्न खोजेको कामहरूमा जहिले बाधा पुर्याउने, जहिले जहाँ हिँडे पनि कहाँ गएको थिइस् यताउता भन्ने, त्यही भएर मलाई मन नपरेर चाहिँ म परपुरुषसँग गएको हो भनेर भनेको अवस्था छ। किनभने यस्तो चिजहरू अहिलेको अवस्थामा, अहिलेको सामाजिक सञ्जालमा यस्ता काण्डहरू धेरै आउँदा पनि मान्छेहरू किन सुध्रिँदैनन् के? मान्छेहरू नदेखेकै हो कि त्योतिर ध्यान नदिएको हो कि जे पनि त्यो के भन्छ अरे मेरो पनि मनै हो, जेसुकै होस् गङ्गु छेत्रीले जस्तो जे पर्ला पर्ला भनेर पुरै सर्लक्कै गर्नु पनि भएन नि त, होइन? जे पर्ला पर्ला भनेर गङ्गु छेत्रीले चाहिँ सर्लक्कै पार्न पनि भएन, किनभने ऊ त एउटा बेनवाको केटी हो, तर हजुरहरू त एउटा फ्यामिली भएको मान्छे, एउटा घर परिवार भएको मान्छे, एउटा बच्चा भइसकेको मान्छे, यो हरकत किन गर्ने के? बोल्नु हुन्छ, मैले बारम्बार भिडियो बनाएको हुन्छु, बोल्नु हुन्छ, हाँस्नु हुन्छ, तर यो हदसम्म अरू त छोडै जाऊँ न, नाङ्गै नुहाएको बेलामा भिडियो कल गरेर स्क्रिनसट लिनु भनेको कहाँसम्मको ऊ हो भन्नु त हजुर आफै सोध्नु न। त्यो पनि होइन, परपुरुषले त्यो त्यसरी गर्दाखेरि उसको बुढोको अहिले उसको बुढोले खोजी गर्दा 3 वर्षपछि भेटाउँदाखेरि त्यो चिजहरू त्यो अगाडि काण्डहरू बाहिर निक्लिँदा उसको मन के भयो होला? जसरी भयो भने उसले त माया गर्दो रहेछ नि त बुढोले त, पहिला खोजी जति खोजी गर्दो रहेछ, अझै एउटै बसमा थाहै नभइकन एउटै बसमा पनि सबै अगाडि पछाडि सिटमा पढेको पनि रहेछ बुढाबुढी, होइन? पहिलाको बुढा र अहिले यो जो फोटो राखेको छु उहाँहरू चाहिँ अलग अलग एउटै बसमा आए पनि अलग अलग सिटमा परेर त्यसरी बोलचाल नभएर आएको रहेछ अवस्था थियो। तर अहिले पछिको समयमा चाहिँ यो काण्ड बाहिरिँदै गर्दाखेरि, यो फोटो बाहिरिँदै गर्दाखेरि अहिले रोई रोई फोटो चाहिँ मेरै हो, गल्ती मबाट भएकै हो, गल्ती मेरै हो, यो फोटो मेरो हो भनेर स्वीकारेको अवस्था छ। किन आफ्नो अङ्ग त चिनिन्छ नि त, गङ्गु छेत्रीले जस्तो कि त गङ्गु छेत्रीले जस्तो भन्नु पर्यो, ए बालै छैन जे भन्यो भने चिल गरोस् भन्नु पर्यो, तिम्रो गोरो भयो भइहाल्यो नि, मेरो कालो छ तिम्रो गोरो भयो भइहाल्यो नि भनेर बिन्दास तरिकाले भन्थे कि त्यही भन्नु पर्यो, होइन? किन तिम्रो त्यो, किनभने त्यो बुढालाई त माया मारे माऱ्यो, आफूले जन्म दिने छोराछोरी त त्यसरी माया मार्न त भएन नि, माइतमा राखेर त्यसरी परपुरुषसँग त्यसरी हिँड्नलाई घरै छोडेर हिँड्नु पर्ने त केही थिएन नि त। हो, अचानक बुढोलाई मन परेन, बुढोको व्यवहार मन परेन भने कानुनी प्रक्रियामा गएर डिभोर्स गरेर जे गर्दा पनि तिम्रोको मर्जी हो, त्यो भइहाल्थ्यो। तर छोराछोरी माइतमा राखेर चाहिँ तिम्रो परपुरुषसँग हिँडेर यसरी नाङ्गै परिएर नाङ्गै गरेर सामाजिक सञ्जालमा फोटो आउने गरी त्यसरी नाङ्गिनु त भएन नि त। त्यसरी अहिलेको अवस्थामा भनेको कसैले कसैलाई विश्वास गर्ने जमानै छैन, तर यति विश्वास गरेर तिमीहरूले यसरी नाङ्गो शरीरहरू कसरी सुम्पिन्छौ? त्यो अलिकति गर्नु पर्दैन, सोध्न पर्दैन। घर फ्यामिलीको बारेमा जब बुढालाई छोडेर गइसकेपछि अरू त बुवा आमा त हुन्छ नि त, बुवा आमालाई सोध्न पर्दैन। फेरि पनि त्यो छोरा मान्छेलाई पनि भन्छु, जब छोरा मान्छे छोरी मान्छे सहमतिमा भयो भने पनि तर तिमीहरूले यो अर्काको जिन्दगीसँग किन खेल्छौ कि किन बाहिर ल्याइदिन्छौ यस्ता चिजहरू, यस्ता काण्डहरू किन बाहिर ल्याइदिन्छौ? त्यो छोरा मान्छेले पनि आफ्नो घर परिवार सोध्न पर्दैन। त्यो चिजहरू त्यो बाहिर ल्याइदिँदै गर्दाखेरि तिनीहरूको आफन्तहरू छैन, हेर्दैन, आफन्तहरूले के भन्छन् त्यो चिज सोध्न पर्दैन। उसको पनि जिन्दगी होइन, दुइटैको जिन्दगी होइन, त्यसरी बर्बाद गरिदिने। मैले जति पनि भनेको छु, बोल्नुहुन्छ, हाँस्नुहुन्छ, तर त्यसरी दाङ्गिने गरेर त त्यसरी गर्नु त भएन।